नेपालका 21 वटा नेसनल प्राइड प्रोजेक्ट अन्तर्गत पर्ने सबैभन्दा बुढो प्रोजेक्ट हो मेलम्ची वाटर सप्लाई प्रोजेक्ट। र यो प्रोजेक्ट यति चर्चित छ कि हामीले कक्षा 6-7 मा सामाजिक किताबमा पढ्दै आएको मेलम्ची खानेपानी परियोजना अहिले ब्याचलर सकिन लाग्दासम्म पनि खास गरी इन्जिनियरिङको प्राय हरेक विषयमा यसको उदाहरणहरू सुनिने गर्छन् र यसको असफलताको चर्चा गरिने गर्छ। 1998मा काठमाडौँको खानेपानीको समस्यालाई हल गर्नका लागि जम्मा 6 वर्षमा पूर्ण गर्ने दृढ निश्चयका साथ दैनिक 170 मिलियन लिटर अर्थात् 17 करोड लिटर पानी आपूर्ति गर्ने उद्देश्यले सुरु गरिएको योजना हो यो मेलम्ची खानेपानी परियोजना। तर विडम्बना, 22 वर्षपछि 2020मा आजको मितिसम्म पनि काठमाडौँवासीले मेलम्चीको पानीको स्वाद लिन पाएका छैनन्। नामले भने झैँ मेलम्ची वाटर सप्लाई प्रोजेक्ट सिन्धुपाल्चोकको मेलम्ची नदीमा भएको स्वच्छ पानीले काठमाडौँवासीहरूको तिर्खा मेटाउने परियोजना हो। हुन त पहिला मेलम्ची नदीबाट 170 मिलियन लिटर पानी दैनिक ल्याइसकेपछि आपूर्ति अझै बढ्दै गएमा मेलम्चीभन्दा माथि भएका याङ्ग्री नदी र लार्के नदीमा पनि थप 170 र 170 मिलियन लिटर प्रतिदिन ल्याउने योजना थियो। तर होस्, पहिला मेलम्ची नदीकै कुरा गरौँ, किनभने त्यसका लागि अर्को 22 प्लस 22, 44 वर्ष कुर्नुपर्ने हुन सक्छ। कुनै पनि प्रोजेक्ट सफल भयो अथवा असफल भयो भनेर जान्नका लागि दुईवटा कुराहरू मुख्यतः हेरिन्छन्। एउटा त तोकिएको समयमा प्रोजेक्ट पुरा भयो कि नै र अर्को तोकिएको रकममा प्रोजेक्ट सम्पन्न गर्न सकियो कि नै, र त्यसपछि आउँछन् गुणस्तर र कार्यकुशलताका कुराहरू। यी दुवै सन्दर्भमा यो प्रोजेक्ट कम्प्लिटली फेल्ड रहेको छ र गुणस्तर र कार्यकुशलताका कुराहरू हेर्न अझै बाँकी छन्। 1998मा यो प्रोजेक्ट सुरु गरिएको थियो र सुरुमा यसका लागि तोकिएको रकम लगभग 464 मिलियन डलर जुटाउने काम गरियो, जुन नेपाली हाराहारी 50 अर्ब जति हुन जान्छ। यसमा आधीभन्दा बढी त लोन नै थियो। 57% जति लोन थियो, 16% अनुदान र 26% नेपाल सरकारले आफैले लगानी गरेको थियो। यस प्रोजेक्टको मुख्य दाता एडिबी, एसियन डेभलपमेन्ट ब्याङ्कसँग लोन एप्रुभ गराउनै 2 वर्ष लाग्यो र बल्ल 2 वर्षपछि डिसेम्बर 21, 2000मा एडिबीले लोन एप्रुभ गर्यो र 28 नोभेम्बर 2001मा बल्ल एडिबीको पैसा लागू गर्न सकियो। तर प्रोजेक्ट सुरु भएको केही वर्षमै भ्रष्टाचारका आरोपहरू आए र 2005मा तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउबा नै रोयल करप्सन कन्ट्रोल कमिसनद्वारा भ्रष्टाचारको आरोपमा मुछिए। हालाकि पछि त्यसलाई सर्वोच्च अदालतले राजा ज्ञानेन्द्रको असंवैधानिक कदम भनेर खण्डन गर्यो। तर यसले खराब छाप पारिसकेकाले स्विडेन जस्ता देशहरूले आफ्नो पैसा डुब्ने पो हो कि भनेर यस प्रोजेक्टबाट झिकिदिए। करिब 6 वर्षसम्म खासै काम नहुँदा पनि प्रोजेक्टलाई करिब 133 मिलियन डलरको कमी भइसकेको थियो। त्यसैले फेब्रुअरी 2008मा एडिबीले यस प्रोजेक्टलाई रिभाइज अर्थात् पुनर्गठन गर्यो र मेलम्ची वाटर सप्लाई प्रोजेक्टका लागि 317.3 मिलियन डलर कुल लागत लाग्ने र जुन 2013 सम्ममा यसलाई सकाउने गरी नयाँ प्रतिवेदन बनायो।
यस परियोजनालाई सहजीकरण गर्नका लागि मेलम्ची वाटर सप्लाई प्रोजेक्टलाई तीन भागमा बाँडियो: मेलम्ची भ्याल्ली सब प्रोजेक्ट 1, काठमाडौँ भ्याल्ली सब प्रोजेक्ट 2 र प्रोजेक्ट सपोर्ट सब प्रोजेक्ट 3। मेलम्ची भ्याल्ली सब प्रोजेक्ट 1 अन्तर्गत मेलम्ची नदीबाट काठमाडौँको सुन्दरीजलसम्म पानी ल्याउन यी कामहरू गर्ने भनियो। पहिले त मेलम्ची नदीमा एउटा ग्राभिटी कङ्क्रिट वेयर अर्थात् बाँध बनाउने, जुन करिब 5 देखि 7 मिटर उचाइको हुनेछ। त्यसपछि त्यस बाँधबाट एउटा 27 किलोमिटर लामो र 12.7 मिटर स्क्वायर क्षेत्रफल भएको करिब 6 मिटर क्युब पर सेकेन्ड पानी आपूर्ति गर्न सकिने सुरुङ निर्माण गर्ने र काठमाडौँको सुन्दरीजलसम्म पानी पुर्याउने। सुरुङ निर्माण गर्दा गर्दै 43 किलोमिटरको पहुँच मार्ग र 29 किलोमिटरको रोड पनि निर्माण गर्ने भनियो। सुन्दरीजलमा एउटा वाटर ट्रिटमेन्ट प्लान्ट बनाउने पानी सफा गर्नको लागि, जसको क्षमता कम्तीमा पनि 170 मिलियन लिटर्स पर डे होस् र त्यसलाई पछि 510 मिलियन लिटर पर डेसम्म बढाउन सकियोस्, ताकि पछि याङ्ग्री र लार्के नदीबाट पानी ल्याउन सकियो भने यसै ट्रिटमेन्ट प्लान्टबाट सफा गर्न सकियोस्। यसका साथसाथै सिन्धुपाल्चोक जिल्लामा buffer zone development, rural electrification, health, education र कम्युनिटी डेभलपमेन्टहरूलाई पनि सुदृढीकरण गर्ने कार्यहरू सबै यसै सब प्रोजेक्ट अन्तर्गत परे। काठमाडौँ भ्याल्ली सब प्रोजेक्ट 2 अन्तर्गत काठमाडौँमा पानी प्रसारण गर्ने पाइपहरूलाई सुदृढीकरण गर्ने कार्यहरू परे। काठमाडौँमा बल्क डिस्ट्रिब्युसन सिस्टमको निर्माण गर्ने, जस अन्तर्गत काठमाडौँका विभिन्न क्षेत्रहरूमा सर्भिस रिजर्भर बनाइने, जहाँबाट सप्लाई पाइपलाइनहरू बिछाएर पुरै काठमाडौँमा पानी प्रसारण गरिने। यसका साथसाथै वेस्ट वाटर सिस्टमलाई पनि इम्प्रुभ गर्ने, र काठमाडौँको मनोहरा ठाउँमा 20 मिलियन लिटर पर डेको ग्राउन्ड वाटरलाई निकालेर ट्रिट गरेर प्रसारण पाइपलाइनमा जोडिने जस्ता कार्यहरू यस सब प्रोजेक्ट अन्तर्गत परे। प्रोजेक्ट सपोर्ट सब प्रोजेक्ट 3 मा भने अ रिसेटलमेन्ट एक्सन प्लान अर्थात् पुनर्वास र क्षतिपूर्ति दिने कार्यहरू जस्तै जग्गा अधिकरण गर्ने, जसमा 90 करोड रुपैयाँ खर्च भइसकेको प्रतिवेदनमा उल्लेख छ। एन इन्भाइरोमेन्टल म्यानेजमेन्ट प्लान अर्थात् वातावरण व्यवस्थापन, hygienic education, public relationship programme अर्थात् सामाजिक उत्थान कार्यक्रमहरू छन्। यसका साथसाथै अपरेसन र म्यानेजमेन्ट गर्न चाहिने ट्रेनिङ पनि यसै अन्तर्गत परेका थिए।
यस्तो गुरु योजना जुन नेपालको राजधानीमा मानिसको आधारभूत आवश्यकता पानी पुर्याउनका लागि सुरु गरिएको थियो, त्यसमा पनि भ्रष्टाचार, अस्थिर सरकार र कमजोर व्यवस्थापनका कारण जनताहरूले अझै पनि मुख ताकेर बस्नु परेको छ। मेलम्ची खानेपानी आयोजना सुरु भएदेखि अहिलेसम्म नेपालमा करिब 17वटा सरकार बनेका र टुटेका छन्। 2019मा सीएमसीले दुईवटा नेपाली अफिसर गजेन्द्र कुमार ठाकुर र तत्कालीन वाटर सप्लाई मिनिस्ट्रीका सचिव सूर्यराज कँडेल, जो मेलम्ची खानेपानी आयोजनाका एक्जिक्युटिभ डाइरेक्टर पनि थिए, तिनीहरूले नेपालबाट गरिने 300 मिलियनको पेमेन्टमा 3% हिनामिना गरेको आरोप लगाएको थियो र यसका कारण सीएमसीले सरकारसँगको कन्ट्र्याक्ट तोड्नु परेको थियो। तर नेपाल सरकारले भने त्यसलाई वास्ता नै नगरी इटालियन कम्पनी सीएमसी डी रभेनाले बिना कुनै मान्य कारण डिसेम्बर 2018 मा प्रोजेक्टलाई बीचमै अलपत्र छोडिदिएको भनेर पछि चाइनिज कम्पनी साइनो हाइड्रो कर्पोरेसनलाई यस प्रोजेक्टलाई पूर्ण गर्ने काम दियो र यस कम्पनीले अक्टोबर 28, 2019 मा एक वर्षको म्याद थप गरेको थियो, जस अन्तर्गत अक्टोबर 28, 2020 मा अर्थात् 2077 को दशैं तिहारसम्म यो प्रोजेक्ट सकाउनु पर्नेछ। तर अस्ति मात्रै जुलाई 14 का दिन टनेलको परीक्षण गर्ने क्रममा दुईवटा स्टाफहरूको मृत्यु भएको थियो, जसलाई टेक्निकल एररको कारणले दुर्घटना भएको हो भनेर पुष्टि नै भएको खबरहरू आएका थिए। यसै त यस्ता विभिन्न कारणहरूले प्रोजेक्टको अवधि लम्बिरहेको थियो, त्यसमा पनि कोरोना भाइरसको महामारीले झन बढी असर पारेको छ। तसर्थ अब यस दशैंमा पनि काठमाडौँवासीहरूले मेलम्चीको पानी पाउँछन् कि नै भन्ने प्रश्नको उत्तर अन्यलमै छ। अब तपाईहरुलाई के लाग्छ त, यस दशैंमा पनि यो गुरु योजना सम्पन्न हुन सक्नेछ त? आफ्ना विचारहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र यस्तै इन्फर्मेटिभ भिडियोजहरूका लागि हाम्रो युट्युब च्यानल मेरो भिजनलाई सब्स्क्राइब पनि गर्नुहोला। Thanks for watching. Stay home, stay safe.